कोही केटीहरूलाई पनि हेर्न आएको होइन हामी यहाँ, जस्ट हामी भिडियो बनाउन आएको, हामी हेर्न आएको। जति राम्री केटी हाम्रोदेखि पछाडि त साइडतिर बसे पनि हामी कसैलाई पनि हेर्दैनौँ। भाडामा कति तिर्नुहुन्छ भाडा भन्नु त? 9000 तिर्नुहुन्छ कि 9 लाख रुपियाँ उठाइहाल्नुहुन्छ भइगयो नि। ऊ त्यो केटीहरू के हेरेको त्यस्तो गरेर मलाई त्यो केटीहरूले कसरी माग्नु होइन? ठगी त को अब होइन होइन म गएँ भने त्यहाँ होइन कि होइन, मैले ठगेकै छैन। मैले एउटा त खाएको हो, एउटा खाएको होइन मैले।
140, 140. दोवटा।
شايف عصافير ودماغي بتعمل. شايف عصافير.
Welcome back to my new vlog. So आजको ब्लगमा तपाईँहरूलाई स्वागत छ। मेरो आँखा चाहिँ हल्का ठिक भयो अनि मैले पहाडको घरबाट पनि म आइसकेँ। यहाँ अब म कलेज जाँदैछु होइन। सो हाम्रो कलेजको नजारा यहाँ छ। मेरो भेली साइकल पहिले राख्ने ठाउँ हो, तर म कहिले पनि राख्दिनँ थिएँ कि यहाँ किन राख्नु मेरो भिआइपी साइकललाई। मैले क्लासमा पढेर सकाइसकेँ। केटीको नाम विनिता, अनि यो केटीले चाहिँ बिहा गरेर पनि एउटा छोरी छ घरमा। अनुहार निकालेको छैन नि त मैले। ऊ त्यहाँ तल चाहिँ एउटा ग्रुप बनाएर बसिरहेको छ होइन। त्यहाँ चाहिँ तिनीहरू पढ्न आएको होइन कि सब केटी हेर्न आएको, अनि केटीले चाहिँ केटा हेर्न आएको। म त बिहा गर्न आएको। ब्याचलरमा चाहिँ हुन्छ नि मान्छेहरू, कतिपय मान्छेहरू हुन्छ नि बिहा गर्न आउने हुन्छ नि त, केटा खोज्न आउने। अरू ठाउँमा त भेटिँदैन, कलेजमा त भेटिन्छ। तिनीहरू त्यही हो। तिनीहरूको आमाहरूलाई देखाइदिनुपर्छ क्या लगेर, ए तपाईँको छोरा केटी खोज्दै थियो। सो यो चाहिँ हाम्रो क्लास हो है। यहाँ चाहिँ हामी एकदम केटाहरू चाहिँ एकदमै थोरै छौँ, मतलब 3जना छौँ। अनि यो बुने पनि केटै हो एउटा। सो म चाहिँ जहिले पनि लास्टमा बोल्छु एक्लै होइन। यो मेरो ब्याग हो, म चाहिँ एक्लै। किन जाउँ चटपटे खान?
चटपटे म त नखाने।
हामीलाई खुवाउन त, हामीलाई यो दोस्त र मलाई खुवाउन त होइन। पैसा छ तिमीसँग?
छ हेर्ने।
कहाँ?
नखाने।
आमा राम राम हातै रहेछ भन।
सो उसँग 50 रुपियाँ छ अरे, अनि तिमीसँग 100 रुपियाँ। कति छ अरे तिमीसँग? फेरि भनिदेऊ न कति छ अरे?
कति छ कति छ?
उसँग टन्नै पैसा छ अरे, जे होस् उसँग त अब तपाईँहरूले देख्नु पनि भयो कति छ भनेर। 2100 रुपियाँ छ, अनि मसँग चाहिँ छैन होइन। सो म यिनीहरू लिएर जानु आँटेको है, किन मसँग थियो घरमा है। घरमा चाहिँ मेरो पर्स हराइहाल्यो अनि मैले ल्याइनँ होइन। अब हामी ब्याचलरको भयौँ होइन। हामी ब्याचलरको लागिहरूलाई चाहिँ के हुन्छ भने हामी चाहिँ आफ्नो मनमर्जी हुन्छ, पढ्न मन नलागे पनि हामी पढ्दैनौँ, पढ्न मन लाग्यो भने हामी पढ्छौँ होइन। तर 11 12हरू त गाँडमा डन्डा हानी हानी पढाउँछ। हामी यतातिर खाजा खानु आएको होइन। हाम्रो सर चाहिँ हाम्रो क्लास भइरहेको थियो क्या, अनि हाम्रो सर उहाँ क्लासमा गएर होइन खुरुरुरु गएर अनि हेरेर च्याकचुक कोही देखेन छ, अनि फेरि फिर्किरहेको क्या। अब हामी यतातिर लुकिरहेको, हामी नजाने क्लासै, किनकि हामीले हिसाब गरिसक्यौँ कि अब हामी घर जान्छौँ। हामीले डिसाइड गरिसक्यौँ कि हामी घर जान्छौँ। र ऊ त्यहाँ त्यो केटीहरू आँप झार्दैछ। हामी सिधा खाजा खानुको लागि आएको होइन। अब खाजा खाएर हामी पनि घरतिर जान्छौँ। अनि तिनीहरूसँग एकछिन यसो एक दुई ढुङ्गा हानिदिने आँपलाई। छिमेकी मैयालाई आज फकाउनु पर्नेछ आँप खुवाएर। फकिन्छौ? ए छिमेकी मैयाको त अर्को एउटा केटा छ हो कि भन त? तिम्रो केटा विदेशमा छ होइन?
छ छ छ।
विदेशमा छ। सुनाइदिएँ मैले त त्यहाँ, अब कसैले नताको छिमेकी मैयालाई। छरछिमेकीमा भएको फाइदा म मात्र उठाउँछु। ल चम्मच पनि ल्याएको रहेछ। ल सबैलाई बाँडिदियो त्यहाँ है, नत्र फेरि पैसा पाउँदैनौ।
अँ त्यही त नि।
जाऊ। सो हाम्रो आइसक्यो यहाँ।
टिप्स कति हो मेरो?
हामी खाजा नास्ता खाएर निस्केको यहाँबाट होइन। यहाँ चाहिँ आन्टीले चटपटे बनाउनुहुन्छ, अनि यहाँ ऊ चस्मा फुकाल्दा त चोर्नी जस्तो देखिन्छ। सो अहिले चाहिँ हामी निस्केको यहाँबाट। मेरो बाइकलाई चाहिँ मैले यहाँ राखिरहेको छु। आज छिमेकी मैयालाई घुमाउनु लिएर जान्छु म जङ्गलमा मङ्गल गर्न। फाइनल्ली केटा हो
फाइनली केटा हो।
सन्तोष चाहिँ, फाइनल्ली केटा हो।
हो यार।
यो चाहिँ मेरो मित हो क्या। म त हुन्छ मेरो घरको नाम सन्तोष, यसको नाम चाहिँ स्कुलको नाम सन्तोष, अनि नाइदाको नाम छ तेरो सन्तोष हो।
मेरो हो हो, ठिक छ।
यो चाहिँ नवीन दोस्त हो, मेरो अङ्कलको नाम हो। जस्तो म चाहिँ हिँडेको, मैले चाहिँ बाइक ल्याएको छु नि त। अनि छिमेकी मैया चाहिँ उता छ। छिमेकी मैयालाई चाहिँ बाइक चढेर माथि चुरे जङ्गलतिर लिएर जानु पऱ्यो। जङ्गलमा गएर जस रमाइलो गर्ने, त्यस्तो मङ्गल सङ्गल केही नगर्ने। अहिले चाहिँ म आइपुगिसकेँ माथि डाँडामा छिमेकी मैयालाई लिएर। छिमेकीलाई पनि धेरै घुम्नु मन लागिरहेको थियो होला, अनि मैले लिएर आएको होइन। मलाई पनि छिमेकीसँग घुम्नु मन लागिरहेको थियो क्या होइन।
यो कस्तो कमेडी हो।
सो यहाँ छ मोटरसाइकल, तपाईँहरूले देख्नुभयो होला, मोडिफाई पनि गरिसकेँ नि त मैले यो बाइकको। आहा यस्तो चिलित चिलित भइरहेको थियो। ल अघि भर्खर म कलेज गएको, म मोटरसाइकल नलिकन कलेज गएको थिएँ क्या। अनि मेरो भाइले, अनि मेरो त फेरि नजिक छ नि त, अनि म घर आएको, घर आउँदा चाहिँ मेरो भाइले त गएर परतिरको सन्देशीलाई पछाडि चढाएर गर्दै पुरा बाइकहरू रुई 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 बनाउँदै हेलमेट लाएर हिरो भएर कुदिरहेको मागेको छ। मैले झन्डै त्यसलाई रामदुला हान्थेँ, तर मैले हानिनँ, किन हान्नु, फेरि पछि ठुलो भएपछि मलाई नै हानिदिन्छ जस्तो लाग्यो होइन। त्यसैले अहिलेदेखि म माया गर्नुपर्छ। अनि फेरि अहिले मैले यो भिडियो हेरिरहेको छ नि भाइ, तँलाई म धुलो हान्नु न म यसो माया लागेर मात्र नहानेको, हान्नु चाह्यो भने सक्छु। फेरि यो भाइलाई चाहिँ फेरि अनि ए यो दा यस्तो भन्दो रहेछ, फेरि ठुलो भएपछि मेरो भाइ त मेरो दाजु त मसँग डराउँदो रहेछ भनेर मेरो भाइले सोचिरह होला, सोध्छ क्या यो भिडियो हेरेपछि। अहिले यस्तो मैले हल्का डराउने कुरा गरेँ भने पछि धुलो हान्छ होला मेरो भाइले, म बुढो भएपछि कुट्छ होला भन्ने जस्तो कुरा गऱ्यो भने चाहिँ फेरि मेरो भाइको हिम्मत बढ्छ नि, फेरि भाइ तेरो मुख फुटाइदिन्छु म। अनि मैले चाहिँ के गरिरहेको छु भने हाम्रो चाहिँ यहाँ छिमेकी चाहिँ निराश भएर बसिरहेछ होइन, अनि छिमेकी निराश भएर बसिरहेछ। अनि छिमेकीको लागि चाहिँ मैले एउटा फ्रुट्स ल्याइदिन आँटेको, त्यो माथि डाँडामा चढेर यहाँदेखि सिधै चढ्यो भने चाहिँ एउटा त्यो थाकलको बोट छ क्या, थाकल भनेको चाहिँ फेरि मान्छेहरूलाई कतिलाई थाहै छैन होला, थाकल नपाउने मान्छेहरूलाई त म तिम्रो लागि म भिर चढ्दैछु। ए यहाँ त नचढ्नु पऱ्यो। सो यहाँ छ थाकल है, यो छिमेकीको लागि हो, यो छिमेकी ल्याउ
म त भेट्दिनँ त नि।
माथि नै गएर दिनु पऱ्यो। ओ माथिबाट लिएर जाउँ न,
धन्यवाद। किन सबै?
होइन आधी छोडो छोडो यति आधी आधी होइन, आधी आधी हो नि त, मैले यत्रो मिहिनेत गरेको छु होइन। चिल गऱ्यौँ हामीले यहाँबाट होइन। जस हामीले चाहिँ एकदम मौसमको एकदम भाइब छ क्या, म किनकि धेरै स्ट्रेस भन्दा पनि कस्तो फिल भइरहेको छ क्या मलाई होइन, त्यो भ्लगिङ भएर यति धेरै घुमेर होइन। हाम्रो अङ्कल यार 90 केजीको मान्छेलाई मैले होइन पछाडि बाइकको पछाडि हालेर उहाँ पाहाडमा आशालाई यस्तो अफ रोडिङ थियो त्यस्तो रोडमा लग्दाखेरि मेरो कति गाँड मस्क्यो होला होइन। त्यसैले पनि म धेरै खतरा भ्लगिङ गर्न सकेको छैन। तर प्रदीप जोशी is back है, किनकि मेरो लोकल स्टाइल आउँदैछ। यो म बाइक चलाउँदिनँ अब, किनकि यो बाइक चलाएर चाहिँ मलाई चाहिँ त्यो पहिलेको भाइब्स हुन्छ नि, पहिलेको त्यो भेली साइकलवाला भाइब्स चाहिँ आउँदैन, अनि यस्तो गिद्दी लाग्छ नि। सो त्यो अनि भ्युवर्सलाई पनि मजा आउँदैन। सो अहिले चाहिँ के छ भने अहिले चाहिँ भ्युज रेटिङ घटिरहेको छ होइन। भ्युज रेटिङ किन घटेको भने अहिलेको सब इक्जामहरूमा सब त्यो हुन्छ नि एससी 11 12 अनि 10 8 9 को सबको इक्जाम चलिरहेको छ नि त। इक्जाम चल्दाखेरि चाहिँ के हुन्छ भने मेरो भ्युवर्सहरूले चाहिँ मेरो हेर्न पाएको छैन। सो तिमीहरूले हेर्छौ केटाकेटी हो, छिटो छिटो आफ्नो इक्जाम सक, इक्जाम जोस बवाल गर्दै सबैले होइन, सबैले बवाल त गर्दैन यत्र पनि होइन, जोस चिट चिट चोरेर मोज गर्दै, मैले पनि चिटै चोरेर पास भएको खास भन्नुपर्दा अहिले मैले टाई लगाइरहेको छु नि, यो टाई लाउने खासै मेरो औकात होइन, म अहिले फेल भएर बसिरहेको हुन्थेँ। तर मैले यति चिट चोरेँ यति सारेँ होइन, सारेर चाहिँ म त्यो फाइनल्ली म पास भएर अहिले म सेकेन्ड इयरमा छु, अब थर्ड इयर जानेवाला छु होइन। होइन यो छिमेकी मेरो अगाडि पछाडि यो छिमेकी नै मेरो छेउछाउमा पऱ्यो भने त म ब्याचलर पनि मेरो इजिली कट्छ। हा इक्जाममा पनि छिमेकी, म त इक्जाममा पनि छिमेकी अनि घरको पनि छिमेकी, त्यस्तो भयो भने त फेरि बब्बाल भइहाल्छ नि, अनि हुन्छ नि। सो अब चाहिँ हामी जान्छौँ। ल छिमेकी के भन्न चाहन्छु मेरो भिडियोमा?
Bye bye.
So अब चाहिँ हामी घर जान लागेको, अब घर गएपछि कुरा गरौँ। Bye bye. So म यहाँ बसिरहेको छु होइन, अनि हाम्रो पोथी चाहिँ तल छ कि यिनीहरूको खुट्टा मुनि त्यहाँ पोथी छ होइन, त्यो पोथी छ। अनि यो पोथी चाहिँ किन यहाँ आएर लुकेको भने तपाईँहरूलाई म देखाउँछु है। बाहिर हेर्नु त उयो हिसाबले यो नागा भाले मेरो एरियातिर आएर उहु उहु यो अर्को भाले आयो नि, त्यसलाई लहर्दैछ त्यो भालेले। अब यसले भेट्छ हाम्रो पोथीलाई हेर्दैछ यसले। यो पोथी चाहिँ कहिले पनि मसँग बस्दैन थियो क्या होइन, यो अहिले पोथी मसँग बसिरहेछ सर यस्तो मजाले बसिरहेछ होइन। त्यो भाले खासमा आउनु पर्यो आएर हो क्या त्यो भाले भनेर होइन, त्यो भाले यहाँ आए पछाडि यो पोथी यता भएको क्या। हाम्रो मल्जुहरू चाहिँ हाम्रो काठमाडौँ जानु आँट्नु भएको छ हाम्रो यहाँ। मल्जु के छ अनि तपाईँ काठमाडौँ जानु लाग्नु भएको अरे हो?
जानु भनेको।
सो अनि मैले चाहिँ हाम्रो घर चाहिँ कम्प्लिट भइसक्यो है। यो सब कलरहरू हालेर यस्तो कलरको भयो है। अगाडिदेखि पनि होइन बबाल तरिकाको भइसक्यो, पहिले थिएन त्यस्तो होइन, तर अहिले हल्का पेन्टिङको कमी थियो, अनि पेन्टिङको कमी भएपछि पेन्टिङले क्लियर ओभर क्लियर भइसक्यो होइन। अनि ओ छेत्री आन्टी, अनि मेरो उधारो सबै फिटुस भइसक्यो कि केही छ?
उधारो सबै छैन, एउटा पाइलट चुरोटको छ। किन?
अब यहाँ आन्टी उधारो छ छैन मेरो?
अब छैन, सिद्धियो सिद्धियो।
ल फाइनली मैले सबै कम्प्लिट गरेँ। म बजारतिर जानु लागेको, हाम्रो मल्जुहरू चाहिँ भोलि जाँदै हुनुहुन्छ होइन। सो अब भोलि नै जानुहुन्छ पर्सि जानुहुन्छ थाहा छैन, जे होस् जाने चाहिँ प्लान बनाउँदै हुनुहुन्छ काठमाडौँको लागि। अनि निस्किने। अनि म चाहिँ अहिले बजार जानु लागेको, चिया पनि खान्छु। चिया खाएपछि एउटा स्पेसल, तर गर्मी छ नि त, गर्मीमा म चिया चाहिँ खाँदिनँ। स्पेसल एउटा खोइ के हो नामै मैले बिर्सेँ, त्यो एउटा मटकामा दिन्छ होइन, त्यही खानु जाने, त्यसलाई चाहिँ 50-60 कति रुपियाँ लिन्छ होइन। सो अहिले म हिँडेको। सो फाइनल्ली मैले गोप्रो पनि सुट गरिसकेँ। सो अब चाहिँ निस्किन आँटेको। आज त बम भाइ पनि चोकमा आएको रहेनछ। ओ डबल ब्याट्री दाइ, टाढै हिँड्नु हो दाइ आजै? अनि गाडीतिर नजाने? मेरो साथी फर्निचरमा छ कि छैन भनेको, ल मेरो साथीको यो फर्निचर हो क्या, अनि त्यो साथीलाई पनि लिएर जाउँ न त खुवाउनु भनेर भनेको, पैसा मेरो बच्यो। दिलका दरिया, पहिले म यही बाटो आउँथेँ है साइकलमा, जहिले साइकलमा आउँथेँ, अनि साइकलमा स्ट्यान्ड लाएर एकछिन हल्का क्यामेरा स्यामेरा हल्का यतातिर मिलाउँथेँ क्या बसेर होइन। तर अहिले त म घरैबाट क्यामेरा मिलाएर 2 मिनटमा खोला त बजार। एउटा बब्लु होटल हो कि के होटल भन्ने छ तलतिर, कहाँ गयो त्यो बब्लु होटल हो कि खोइ के होटल हो? आम्मामा यतातिर त 7000को चिट काट्छ मलाई यता राख्यो भने।
मोटो भ्लगमा हुन्छ नि त 7000को टिकट चिट। तरकारी बजार बनिसकेको छ यार यतातिर त। हेलमेट राख्यो भने त यो हेलमेट मैले यहाँ मेरो बाइकमा राख्यो भने त यो चोरी नै दिन्छ होला सबैले। यो कुन होटल हो? मायाको मैले त बिर्सी पो सकेँ कि के हो। है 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 है, तरकारी बजार बनाइसकेको छ यार यतातिर पनि। कहाँ छ त्यो? छैन त। खानेकुरा खाने हो क्या? छोला चिउरा होइन, एउटा त्यो मटकामा थियो नि, एउटा के हो त्यो? तपाईँलाई मैले थाहा छ तपाईँलाई के हो त्यो मटकामा हुने? त्यो चिसो चिसो हुन्थ्यो, तपाईँलाई थाहा छ? थाहै छैन, बस्नु भनिरहेछ मलाई यहाँ। ए उ त्यहाँ रहेछ फ्रिजमा, उ त्यो उ त्यहाँ। सो यो चाहिँ यसलाई चाहिँ के भन्छ अरे दाइ?
रसमलाई।
रसमलाई। यहाँभित्र रसगुल्ला पनि हुन्छ होइन? रसगुल्लै छैन दाइ, एउटा रसगुल्ला हालिदिनु न यहाँ, एक्स्ट्रा रसगुल्ला। यसमा व्हाइट कलरको रसगुल्ला खाए पछाडि चाहिँ एकदम बवाल लाग्छ क्या मलाई, रसगुल्ला एकदम बवाल लाग्छ होइन। सो यो रसमलाईमा चाहिँ एउटा रसगुल्ला हाल्ने पछाडि चाहिँ मिठो हुन्छ। हुन त यो पनि बब्बाल देखिन्छ है। म एउटा एक त चुस्की मारेर हेर्छु, खाइ हेर्छु। एकदम चिसो हुन्छ होइन, एकदम चिसो अनि एकदम मिठो पनि हुन्छ क्या। एउटाको 30 रुपियाँ, दुइटाको कति भन्नु त? 60। 50मा भयो म खाइदिइहाल्थेँ दुइटा। ठिकै छ, अब एउटै खानु पऱ्यो। अँ एक प्लेटै ल्याइदिनु भएछ ल, एक प्लेटै ल्याइदिनु भएछ है। यो फ्रीको पानी चाहिँ ल्याउँ न, फ्रीको यो 20 रुपियाँ पर्छ होइन? फ्रीको फ्रीको free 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 बाहिरको भन्नु खोजेको क्या। एउटा फेरि यो मैले पानी खाएँ भने, यो मैले मगाएको पनि थिइनँ पानी, यो खायो भने फेरि 20 रुपियाँ लिन्छ नि त। त्यसैले हामीले फ्रीको पानी खानुपर्ने हुन्छ। फ्रीको फ्रीको क्या दाइ, फ्रीको पाउँछ नि जगमा, त्यो गिलास हालेर ल्याइदिनु। सो अहिलेको चाहिँ फ्रीको आइसक्यो यो, यसलाई यो चाहिँ फ्रीको हो क्या, हाम्रो पैसा पर्दैन, हाम्रो कलबाट पेलेर ल्याएको पानी हो क्या। सो मैले चाहिँ रसगुल्ला खाइसकेँ, अब चाहिँ सोध्छु म कति भएछ भनेर होइन। रसगुल्ला अनि खोइ मैले फेरि नामै बिर्सेँ दाइ। यसको मैले खाएको बिल कति पेमेन्ट भन्नु त, कति पैसा दिनु भने?
140,
यत्रो 140। अरे त्यो एउटा त्यो डब्बाको नाम के अरे?
140।
त्यो मैले खाएको रसमलाईलाई 100 रुपियाँ हो, 80 रुपियाँ।
रसमलाई 80 रुपया,
अनि रसगुल्लाको
60,
30 रुपियाँ, 60, 110 रुपियाँ होइन?
60। 80 और 60 कितना होता है?
80 र 60, एउटाको 60 हो।
30,
अनि मैले एउटा त खाएको हो, एउटा खाएको होइन मैले।
140, 140। दोटा खायो, दोटा।
चाहिँ म निस्किन आँटेको यहाँबाट होइन, यो वालै नागेर जानुपर्ने खालि। यो अगाडि राखिरहेको छु बाइक, तर मेरो बाइक चाहिँ ओभर सेक्सी देखिने के हुन्छ नि, दामी। मलाई यस्तैबाट तरकारी लिन जाँदा एकचोटि ठगेको छ मलाई, यस्तो बनाएर ठग्यो नि। त्यस पछाडि म प्रायः तरकारी लिनै गइनँ क्या म त्यस पछाडि। तर म अहिले पनि नलिने चाहिँ होइन, फेरि लिन जान्छु तरकारी। मलाई यिनीहरू ठग्नेवालाले हुन्छ नि, यिनीहरूले म त्यो तरकारी बेच्नेवाला एउटा खोइ को मायाको सुड्डीहरू थियो होइन, तिनीहरूले मलाई दुईजना मिलिमिली ठगेको क्या होइन। कसो तरिका ठग्यो अनि लास्टमा के भने घरमा गएर मैले मम्मीलाई होइन कि होइन यो यति नै थियो भनेर भनेको। अनि हाम्रो मम्मीले के भन्यो भने तैँले पैसा खाइस् यहाँ तैँले नै खाएको हो, तैँले हानेको हो भन्यो होइन। अनि धुलाई पनि हान्यो क्या होइन, तेरो बानी बिग्रेको छ भन्दै क्या हुन्छ नि, मेरो बानी बिग्रेको अरे, मैले यताउति अरे, मेरो पैसा खाने बानी भएको अरे, अनि आधी केजी मात्र ल्याउने रे 1 केजी भनेर भने यस्तो यस्तो हुन्छ नि त। हुन त म पहिले पनि गर्थेँ होइन, त्यो दिन चाहिँ मैले गराएको थिइनँ क्या होइन। अनि मलाई राम धुलाई हान्यो। अनि त्यो मायाको त्यो तिनीहरूलाई अनि के भन्यो भने जहाँ गएर मागेर लिएर आइज भन्यो। अब कसरी माग्नु होइन, ठगी त गयो। अब होइन होइन म गएँ भने त्यहाँ होइन कि होइन मैले ठगेकै छैन, मैले यति पठाइदिएको थिएँ, तपाईँले हराउनु भयो बाटोमा बेचिदिनु भयो यहाँ भन्छ नि त, फेरि यस्तो मुजी लिचड हुन्छ नि त तिनीहरू त। अनि मैले केही गर्न अनि जे होस् त्यहाँदेखिको मलाई त्यो म अनि आजकल चाहिँ म चलाक छु कि म तिनीहरूलाई नै ठगिदिन्छु क्या, म एक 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 रुपियाँमा पनि दलाली हानिदिने के हुन्छ नि, आफ्नो पैसा अरूको पैसा छ भने आफू खाइदिने हो, आफ्नो पैसा चाहिँ नदिने हो। त्यस्तो मनस्थिति लिएर हिँडिसकेँ म आजकल होइन। सो मेरो साथीकोमा जाँदैछु अहिले चाहिँ होइन। मेरो साथीको चाहिँ गाउँको दिदीको बिहा छ अरे, अनि मलाई पनि बोलाएको छैन, चिने पो बोलाउँछ मलाई होइन, त्यही पनि यसो भात खानु आइदेऊ न त भनेर भनेको छ मलाई। अनि त्यसो गइदिउँ न त भात खानु भनेर चाहिँ म जाँदैछु है। उता तलतिर गएर प्रवेशलाई कल गर्छु। बुम बुम होस् बुम बुम। कता यतैतिर देखाएको थियो मलाई। ए उति रहेछ, उफ उफ त्यहाँ बिहा हुँदैछ, त्यो झिलिमिली रहेछ नि त, त्यहाँ बिहा हो। प्रवेशलाई कल गर्छु म। गाडा हान्यो क्या मलाई, ठिकै छ नि त। अब हाम्रो पनि पालो आउँछ नि त मुर्गा हान्ने। अब अनुहार देखाएर भ्लगिङ हान्नु भने मागसम्म अनुहारै चोर जस्तो साला आँखा चिम्रे कुन चाहिँको छम्मालाई जिस्काएर आँखा फुटाइदिएको जस्तो देखिन्छु। अनि मलाई त अनुहार देखाउनु पनि ल्याङ लागिरहेको छ कि। अब जहिले आँखा ठिक हुन्छ होइन, त्यसलेदेखिको चाहिँ म मजाले भ्लगिङ गर्छु हुन्छ नि, त्यो उसको त्यो थोपडा देखाएर। बजारतिर पनि दामी दामी केटीहरू कोही देख्दिनँ, आउनै मन लाग्दैन मलाई त। कहाँबाट छिर्ने, यहीँबाट छिर्ने त होला नि। मैले फेरि बिर्सिसकेँ यार, एउटा हुन्छ नि त्यो चिया पसल छिर्ने ठाउँ छ होइन, तर कुन दुलोबाट छिर्नुपर्ने हो त्यो नै मलाई थाहा छैन। हुन्छ नि दुई तिनवटा दुलो हुन्छ, एउटा मात्र दुलो भए त मजा आउँथ्यो नि त। ल अब स्ट्यान्डलाई यतातिर राखिदिउँ। सो यत्तिकै यत्तिकै लाउन, यो जाँठा यो टाउकोमा के बोकेर हिँडेको होला भनेर उतो केटीहरू के हेरेको त्यस्तो गरेर मलाई त्यो केटीहरूले। यत्तिकै म खुन्डो लगाएर जानु पऱ्यो। छँदैछ अब हो, कता राखेँ पैसा? 100 रुपियाँ। राड 100 रुपियाँ हराएछ क्या मेरो। चिया पसल त चिया खानु आइयो। ए रहेछ रहेछ रहेछ। म त 100 रुपियाँ हुन्छ नि, मैले त हरायो कि क्या हो भनेर सोचिरहेको क्या। यो पसल होइन कि क्या हो? यहाँ सैलिङमा सोध्नु पऱ्यो कि। दाइ यो राउतको कटवालको चिया पसल कता हो? यो चाहिँ कटवालको होइन होइन? ल म कटवालको चिया पसल खोज्दै खोज्दै आएको क्या। यो होइन नि, यो होइन, त्यसो भए म यहाँ आएको। दिदी चिया ल्याइदिनु त एक कप। चिया खाने दिदीले यहीँ पो ठडाइराख्नु भएको रहेछ। अनि एउटा सुट्टा पनि है, थाहा छ नि सुट्टा भनेको? अँ सुट्टा पनि ल्याइदिनुहुन्छ नि, सुट्टा र चिया चट्ट खाने हो यहाँबाट बसेर। एउटा सूर्य सुट्टा अनि एउटा चिया। पैसा गुजुल मुजुल बनाएर दिएँ। ल दिदीको नाम हिरा रहेछ, मैले थाहै थिएन। यहाँ चाहिँ एकदम कस्तो खालको चिया बनाउँछ भने म यहाँ चाहिँ प्रायः आउँछु क्या बजारमा। आजकल म प्रायः चिया खानुको लागि एउटा पसल थियो, त्यो पसल उठायो होइन, त्यस पछाडि म अहिले यतैतिर आउँछु। यहाँ चाहिँ एकदम आमा यो यति धेरै तातो छ नि, यहाँबाट चाहिँ पुरै आगो के, आगोमा पकाएको अलिकति मिठो हुन्छ नि त, नोटिस गर्नु तपाईँहरू पनि। एकदम आगोमा पकाएको चाहिँ अलिकति अरूभन्दा अलिकति छुट्टै टेस्ट हुन्छ क्या खानाहरू पनि। अनि सबै यहाँ ग्यास पनि छ, तर यहाँ दुध चाहिँ एकदम यो छ नि, यो यति धेरै पैसा कमाउँछ नि यहाँको मान्छेहरू, यति धेरै पैसा कमाउँछ नि। एनसिएलको पनि एड हालेको रहेछ राम्रो राम्रो, एनसिएल योबाट पनि पैसा लिन्छ होला। यस्तो धेरै हुन्छ क्या, घरभरि पैसा, चारैतिर पैसा होइन, पैसा पैसा नि। 10 रुपियाँ 10-10 रुपियाँको चिया 500वटा बेचे पछाडि त मालामाल भइहाल्यो नि होइन। दिनमा 500 कप हान्नुहुन्छ, 500 कप पुग्छ भनेपछि 600 कप पुग्दो रहेछ तपाईँको त्यसो भए होइन। 600-700 भनेपछि अब हिसाब गर्नु न तपाईँहरूले कति हुन्छ क्या। 10 लिटरबाट सुरु गर्नुभएको। यो तपाईँको आफ्नो घर हो कि यो आफ्नै जग्गा हो कि भाडामा? कति तिर्नुहुन्छ भाडा भन्नु त? 9000 तिर्नुहुन्छ कि 9 लाख रुपियाँ उठाइहाल्नुहुन्छ भइगयो नि। आम्मामा यार मा डेन्जर हुन्छ। ल धन्यवाद है त। हजुर एउटा सुट्टा पनि छ। ल ल लाग्छु है त म। ल ल दिदी लागेँ म। हुन्छ हस्। आम्मा यार 9 लाख रुपियाँ महिना 9 लाख रुपियाँ उठाउँदो रहेछ त्यहाँ। हेलो हेलो, ल रिप्लाई आयो धन्न, म अलिकति मेरो इज्जत जोगियो। अब मेरो रिप्लाई नआएको भए हेलो भने कसलाई हेलो भनेको रन्डा भनिदिएको भए त खतम हुन्थ्यो मेरो। तर रन्डा सन्डा केही भनेन होइन। त्यो दाइ कता गयो होला यार, मलाई एउटा दाइ आउँदै थियो मलाई भेट्नलाई। के छ तपाईँको हालखबर? डाँडातिर होइन हल्का मुड फ्रेस भएर नेचुरल ठाउँतिर जाऊँ न, नेचुरल टाइपको ठाउँतिर जाऊँ न, हल्का स्ट्रेस पनि ओभर भइरहेछ भनेर चाहिँ हामी माथितिर जानु लागेको दाइ र म। यो बाइकको मलाई अरूभन्दा पनि ब्रेकिङ चाहिँ बब्बाल लाग्छ क्या, हुन्छ नि ब्रेकिङ चाहिँ यस्तो दामी हान्छ नि। माथि हामी डाँडातिर नेचुरल ठाउँतिर भन्दा पनि हामी चाहिँ यो साइड जानुपर्छ क्या। यहाँ ओ मेरो साथी आउँछ क्या यहाँ, अस्तिको राईपाट छ नि हाम्रो साथी चाहिँ बम पुलिस लाग्यो आजकल चाहिँ, बम पुलिसमा हिँड्न थालेछ क्या।
हल्का नेचुरल ठाउँ भन्ने चाहिँ कस्तोलाई भन्छ भने उ त्यहाँ अगाडि गएर बसेपछि हल्का नेचुरल ठाउँ भइगयो। दुईवटा रुखको बिचमा बस्ने बित्तिकै नेचुरल ठाउँ भइगयो हाम्रो होइन। त्यही हो एउटा हाम्रो नेचुरल ठाउँ भनेको। ओभर भ्यू। यतातिर बाइकलाई यतातिर पार्क गरिदिउँ हामी। हामी दाइ नेचुरल ठाउँ भनेको यतैतिर हो होइन। यतैतिर गएर यतैतिर बसिदिने त होइन। टक्क यहाँ बसौँ कि यत्रो सट्टा हावा चलिरहेको छ। वरतिर परतिर टिकटक बनाउने तरुनीहरू छ, तर हामी कसैलाई पनि नहेर्ने, जस्ट हामी चिलमा यहाँ बस्ने मात्र होइन। हामी केटीहरूलाई हेर्नु हुँदैन क्या, हामीले हेरे पनि हामीले लुकी लुकी हेर्नुपर्छ हो किन भन्नु त। त्यसो गरेर यसो गरेर हेरे पछाडि चाहिँ अब थाहा हुँदैन नि त कसलाई हेरेछ हेरेछ। यस्तो गर्ने होइन, आँखा चाहिँ साइडतिर निकालेर यस्तो यस्तो गरेर मतलब हुन्छ नि। त्यस्तो गरेर हेऱ्यो भने चाहिँ एकदम बवाल हुन्छ, केटीहरूले पनि थाहा पाउँदैन अनि हामीलाई चाहिँ मजा आइरहेको हुन्छ हेर्नलाई। म माथि बसिरहेको छु होइन, यहाँ त एकदम चिल भइरहेछ, मतलब हुन्छ नि हल्का शीतल छ क्या। हामी त एकदम यो कस्तो ठाउँ हो भने हुन्छ नि गर्मीले यति धेरै टाउको दुख्छ अनि सुत्ने मात्र मन लाग्छ जहिले होइन। जस हल्का आएर हल्का रिल्याक्स महसुस भइरहेछ होइन। जस्तै यताउति हामी कोही केटीहरूलाई पनि हेर्न आएको होइन, हामी यहाँ जस्ट हामी भिडियो बनाउन आएको, हामी हेर्न आएको। जति राम्री केटी हाम्रोदेखि पछाडि त साइडतिर बसे पनि हामी कसैलाई पनि हेर्दैनौँ। अब धेरै नै राम्री क्या, अब क्रसै भए पनि हामी कसैलाई पनि हेर्दैनौँ, हामी हेर्दै हेर्दैनौँ। हामी यस्तो गर्छौँ बरु हामी लुकी लुकी मात्र हेर्छौँ, उनीहरूले उता परतिरतिर हेरेको बेला बरु हामी हेर्छौँ होइन। हामी चिलमा बस्ने हो क्या, उनीहरू चाहिँ थाहै नहोस् क्या हामीले उनीहरूलाई हेरिरहेको छौँ भनेर होइन। त्यस्तो तरिकाले चाहिँ हामी हेर्छौँ बस, त्यस्तै गरेर हेर्ने हेरेन त्यसरी हेर्ने होइन। चाहिँ हामी यहाँबाट टक्कै एकछिन रेस्ट गरेर पनि हामीले त्यति साह्रो भ्लग गरेछौँ। अब यहाँबाट चाहिँ हामी निस्किन आँटेको। स्पिड, ओभर स्पिड, ओहो हो, दामी दामी केटीहरू अरूको केटासँग हिँड्यो, मलाई झन् अब स्पिड चलाउनु मन लाग्यो। ओ आन्टी, मैले बाइक राख्दै त अगाडि आज चाहिँ सोधेर बाइक राख्दै त मैले तपाईँ घर अगाडि बाइक राखियो आफूले त। ल। सो अहिले चाहिँ म घर आइसकेँ। घर आएर चाहिँ म चिल्न बसिरहेको छु। अब एडिटिङको लागि म रेडी हुँदैछु। अहिले खास भन्नुपर्दाखेरि 11 बजिसकेको छ। अब मैले एडिट गर्नुपर्ने हुन्छ होइन। अनि लास्टसम्म आउनुभएको छ भने नयाँ र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, अनि लाइक साइक गरिदिनु होला, यसो कमेन्ट समेन्ट हानिदिनु होला, सेयर पनि गरिदिनु त म भन्छु, तपाईँहरू मान्नुहुन्न त्यो भनेको मैले होइन। अनि त्यही पनि यसो गरिदिनु न त, यसो भनी त राख्नु न होइन, कसै कसैले मान्नु सक्छ नि त। अनि बाई बाई गाइज।